शिवरात्रि एक पौराणिक कथा। संसारको सृष्टिपछि देवताहरू र असुरहरू आ आफ्नो शक्तिको घमण्डमा थिए। स्वर्गमा देवताहरूको राज्य थियो र पातालमा असुरहरूको। धरतीमा मानवहरू जीवन बिताइरहेका थिए। तर संसारमा अधर्म बढ्दै गएको थियो र सृष्टिको सन्तुलन बिग्रिरहेको थियो। यही बेला देवता र असुरहरूबीच समुद्र मन्थन भयो, जसबाट धेरै अमूल्य वस्तुहरू निस्किए। तिनै वस्तुमध्ये एउटा विषको घडा पनि निस्कियो, जसलाई हलाहल भनिन्थ्यो। त्यो विष यति शक्तिशाली थियो कि यदि एक थोपा पृथ्वीमा खस्न गएमा सारा संसार नष्ट हुन सक्थ्यो। देवताहरू डराए, असुरहरू पनि त्रस्त भए। सबै मिलेर विषलाई नष्ट गर्ने उपाय खोज्न थाले। अन्ततः उनीहरू भगवान शिवको शरणमा पुगे। शिवजीले सबैको गुहार सुने। उनले भने, यदि यो विषलाई कसैले निल्न सकेन भने संसार बाँच्न सक्दैन। महादेवले निस्वार्थ रूपमा त्यो हलाहल विष आफ्नो हातमा लिए र सम्पूर्ण विषलाई निल्न तयार भए। तर विष निल्ने बित्तिकै उनको घाँटी निलो हुन थाल्यो र उनी असह्य पीडामा परे। विष उनको पेटसम्म जान नपाओस् भनेर देवी पार्वतीले आफ्नो शक्ति प्रयोग गरी विषलाई घाँटीमै रोकिदिइन्। यसरी भगवान शिव नीलकण्ठ नामले प्रसिद्ध भए। तर विषको असर कम गर्न केही गर्नु पर्थ्यो। त्यसैले सबै देवताहरू, ऋषि मुनिहरू र भक्तजनहरूले शिवजीको रातभर पूजापाठ गरे, भजन गाए र उनको आराधना गरे। त्यस रातभर जागरण गरी शिवजीलाई दूध, जल र बेलपत्र चढाइयो। बिहानपख विषको असर कम हुँदै गयो र भगवान शिव पुनः शान्त भए। त्यही दिनलाई महाशिवरात्रिको रूपमा मनाइन्छ। यो दिन भगवान शिवले सम्पूर्ण संसारलाई जोगाएका थिए, त्यसैले भक्तजनहरूले उपवास बस्छन् र रातभर जागरण गरेर शिवजीको पूजा गर्छन्। अर्को पौराणिक कथा, सिकारी र महादेव। एक दिन एउटा सिकारी जंगलमा शिकार गर्न गयो। ऊ साह्रै भोकले तडपिरहेको थियो, तर कुनै शिकार भेटिएन। धेरै समय कुर्दा पनि कुनै जनावर देखिएन। सिकारीलाई आफ्नो परिवारको चिन्ता लाग्यो। ऊ भन्थ्यो, यदि म आज शिकार गर्न सक्दिन भने मेरा बच्चाहरू भोकै मर्छन्। ऊ भोकै थाकेको निराश भएर एउटा ठूलो रुखमुनि गएर बस्यो। अन्जानमा त्यो रुख वास्तवमा एउटा पुरानो बिल्व वृक्ष, बेलको रुख थियो र तल शिवलिङ्ग रहेको थियो। भोक र थकाइले परेशान सिकारीले आफ्नो ध्यान शिकारमा केन्द्रित गर्यो। केही बेरपछि एउटा मृग हिरण नजिक आयो। सिकारीले धनुष उठायो, तर मृगले रोइरहेको स्वरमा भने, कृपया मलाई मर्न नदेऊ। मलाई मेरा परिवारलाई अन्तिम पटक भेट्न देऊ, अनि म फर्किएर आउँछु। सिकारीले दया गर्यो र मृगलाई जान दियो। थोडी बेरपछि अर्को मृग आयो। सिकारी फेरि तानाबद्ध भयो। तर त्यो मृगले पनि भन्यो, म पनि मेरो परिवारलाई अन्तिम पटक भेट्न चाहन्छु। सिकारीलाई अचम्म लाग्यो, तर फेरि पनि उसले दया गरेर मृगलाई जान दियो। यस्तै गरी तेस्रो र चौथो मृग पनि आयो र तिनीहरूले पनि आफ्ना प्रियजनलाई अन्तिम पटक भेट्न दिन आग्रह गरे। सिकारीले मनमा नै भने, यदि यी मृगहरू साँच्चीकै फर्किए भने म तिनीहरूलाई मार्नेछु, तर यदि तिनीहरू फर्केनन् भने म शिकार बिना नै घर फर्कन्छु। तर आश्चर्यजनक रूपमा केही समयपछि सबै मृगहरू आफ्ना परिवारसहित फर्किए। उनीहरू आफ्नो वचन अनुसार आएका थिए। सिकारी भावुक बन्यो। उसले सोच्यो, यी निर्दोष प्राणीहरू त आफ्नो वचन पूरा गर्न आए, तर म चाहिँ दिनभर केवल मार्ने सोचिरहेको थिएँ। के मेरो मन कठोर भइसकेको हो? यही सोच्दै सिकारीको मन परिवर्तन भयो। उसले आफ्नो तीर धनुष फालिदियो र भगवान शिवको सामु नतमस्तक भयो। संयोगवश त्यो दिन महाशिवरात्रिको रात थियो। सिकारीले अन्जानमा रातभर जागरण गरियो, शिवलिङ्गमाथि बेलपत्र खसाल्यो, उपवास बस्यो र हत्या नगर्ने संकल्प गर्यो। भगवान शिवले उनको मनको परिवर्तन देखे र उनलाई वरदान दिए, तिमी आफ्नो जीवनमा सधैँ सत्य मार्गमा चल्नेछौ र म तिमीलाई मोक्ष प्रदान गर्छु। त्यस दिनदेखि महाशिवरात्रिलाई मोक्ष प्राप्ति र पापबाट मुक्ति पाउने रातका रूपमा मनाइन्छ। शिवरात्रिको महत्व र परम्परा। महाशिवरात्रिमा भक्तजनहरू शिवजीलाई प्रसन्न पार्न निम्न कार्यहरू गर्छन्। व्रत, उपवास, दिनभर निराहार बस्ने वा केवल फलाहार गर्ने, रातभर जागराम, शिवजीको भजन कीर्तन आरती गाउने, शिवलिङ्ग अभिषेक, दूध, जल, दही, घी, मह, बेलपत्र, धतुरो चढाएर भगवान शिवको पूजा गर्ने, सत्सङ्ग र कथा वाचन, शिवजीका लीलाहरू सुन्ने र प्रवचन सुन्ने, ओम नमः शिवाय जप, निरन्तर शिव मन्त्र जपेर ध्यान गर्ने।
यो दिन विशेष गरी अविवाहित महिलाहरू शिवजीलाई राम्रो वर पाउनका लागि पूजा गर्छन्। विवाहित महिलाहरू पतिको दीर्घायु र सुखी वैवाहिक जीवनका लागि प्रार्थना गर्छन्। शिवरात्रिको आध्यात्मिक अर्थ। महाशिवरात्रि केवल पूजा गर्ने दिन मात्र होइन, यसले हाम्रो आत्मा शुद्ध गर्ने दिनको रूपमा पनि लिइन्छ। शिवजीको जस्तै धैर्य, त्याग र करुणा जीवनमा अपनाउनुपर्छ। यस पर्वको मुख्य सन्देश, साँचो भक्तिभावले शिवजीलाई प्रसन्न पार्न सकिन्छ। कर्म राम्रो गरियो भने जीवनमा परिवर्तन सम्भव छ। संसारको कल्याणका लागि आफ्नो स्वार्थभन्दा माथि उठ्नुपर्छ। हाम्रो मनको नकारात्मकता, विष हटाएर सकारात्मक ऊर्जा सिर्जना गर्नुपर्छ। निष्कर्ष, महाशिवरात्रि केवल हिन्दू धर्मको एउटा चाड मात्र होइन, यो अध्यात्म, प्रेम, समर्पण र परोपकारको प्रतीक हो। भगवान शिवले संसारको रक्षा गर्न हलाहल विष पान गरेका थिए, जसले हामीलाई त्याग, सेवा र धैर्यको पाठ सिकाउँछ। हजारौं वर्षदेखि मनाइँदै आएको यो पर्व आज पनि उत्तिकै महत्त्वपूर्ण छ। हरेक वर्ष महाशिवरात्रिमा भगवान शिवको पूजा गर्दा हामीले पनि मन, वचन र कर्मलाई शुद्ध गर्न प्रयास गर्नुपर्छ। हर हर महादेव। महाशिवरात्रिको सबै दर्शकहरूलाई शुभकामना र भगवान शिवजीले सबैलाई रक्षा गरून्। हर हर महादेव।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।